के हो बे यो?
Hello, good morning everyone. Welcome back to my YouTube channel. So आज चाहिँ म कलेज जान लागेको अनि सो हाम्रो चाहिँ कलेज सुरु भइसकेको छ। अनि म चाहिँ 3 दिनपछि कलेज जान लागेको छु होइन। अब आफू त्यस्तै हो, कस्तो त्यस्तै हो। सो आज चाहिँ कलेज जानुपर्छ भनेर म चाहिँ फेरि कलेज भ्लग गराउँदैछु, त्यही हो होइन।
सो बाहिर चाहिँ अहिले अँध्यारो रहेछ होइन, मान्छे त अलि बाहिर चाहिँ अहिले अँध्यारो रहेछ होइन। हे बरै कसरी जाने कलेज हेर्नु, अब यति अँध्यारो भइसकेको छ। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले चाहिँ धेरै धेरै भनेको अब 6 बज्न लागिसक्यो अब होइन। 6 बजीसम्म पनि अब यस्तो अँध्यारो छ होइन। ए बाटैभरि अब त्यही पनि अब लाइट त छ अलिअलि भए पनि होइन, अँध्यारै छ। सो गाइस अझै पनि होइन, बाहिर चाहिँ अझै पनि अँध्यारो छ। मेरो त फेस देखिन अलिअलि मुस्किलै हुन्छ अब पछाडि, अब किनकि अहिले अँध्यारो छ नि त। अब बाटोमा पनि त्यति लाइट बलेको छैन, यस्तो माथि पनि सोलर राखेको हुन्थ्यो र यहाँ चाहिँ राखेको रहन्छ होइन। सो अब चाहिँ अहिले जाडो पनि सुरु भइसकेको छ होइन। अनि म चाहिँ अब हाफ टी सर्ट लगाएर जाऊँ भनेको थिएँ होइन कलेज। अब अलि बाहिर निस्केको अलि मौसम अलि चिसो चिसो माने अब बिहान अलिक जाडो हुनु पऱ्यो होइन, मौसम चेन्ज भइरहेको छ, अब जाडो हुन्छ होइन। त्यसैले म चाहिँ अब यो टी सर्ट लगाएँ कि मजाले टक्क लगाएर। अब यो टी सर्ट लगाएपछि अब त्यति जाडो पनि हुँदैन नि त, अब लामो पनि हुन्छ होइन, हातमा पनि पुरा देख्छ। अनि यसो म चाहिँ यो टी सर्ट लगाएर हिँडिसकेँ। अनि बाटो चाहिँ अझ पनि अलि अँध्यारै भइसकेको छ। अनि जाडो भइसक्यो नि त होइन, अब चाहिँ जाडो अब सुरु भइसकेको छ। त्यसपछि चाहिँ अब के भन्नु, अब फेस त देखिन्न, अब है अब अँध्यारै अँध्यारो छ। अब आँखा चाहिँ देखिएको छ बाटो हिँड्नको लागि चाहिँ अब अलिअलि भयो भने कता कति लाइट बालिएको छ होइन। यी बाटो चाहिँ अँध्यारै छ, के गर्नु, कलेज त आउन मन थिएन होइन, आफ्नै लागि हो, आउनै पऱ्यो, पढ्नु पऱ्यो होइन। त्यसैले कलेज त त्यति त आउन त मन थिएन मलाई पनि, पढ्नुपर्छ हो यार, पढ्नुपर्छ आफ्नै लागि हो। अब कता कति त्यही पनि सोच्नु पऱ्यो नि त होइन। अब यस्तो जाडो मौसम छ अब होइन, अब जाडो मौसम, जाडोमा अब जाडोमा त अब टक्क लगाएर सिटोभित्र आनन्दले डुबेरमा 9-10 बजी सुत्नु पो मजा हो त होइन। एका बिहान बिहान 4-5 बजी उठेर कलेज हिँड्न को सक्छ? म सक्छु। किनकि यो त आफ्नो लागि हो नि त होइन, म त आफ्नो लागि हो नि त पढेको, अब आफ्नो लागि पढ्नै पऱ्यो नि त होइन। ए अँध्यारै छ त बे, कतै भूत आउने त होइन। अहिले त बल्ल मङ्सिर लाउनु खोज्यो। उसमा झन् कस्तो हुन्छ भने यो बाटो सब पुरा कुहिरो कुहिरो ढाकेर उता पारी पनि देखिन्न क्या, उता पनि देखिन्न क्या, त्यो पारी त होइन होइन, त्यही पनि यति टाढासम्म पनि देखिन्न कि, त्यो लाइट पनि देखिन्न कि, कुहिरोले यस्तो बाक्लो लाउँछ कि यहाँ बुटोलमा चाहिँ एकदम लास्टै छ क्या बब्बाल। अब यस्तो हो क्या, अब यहाँ चाहिँ अब जाडोमा अब जाडो लाउन सुरु भयो भने अब घाम चाहिँ एक हप्ता 2-3 दिन त्यस्तो नदेखिने अवस्था पनि आउन सक्छ कि यो बुटोलमा चाहिँ त्यस्तो, यो चाहिँ त्यस्तो ठाउँ होइन, जाडोमा चाहिँ त्यस्तो हुँदो रहेछ कि। सो मैले चाहिँ एकचोटि मात्र पढेँ म यहाँ चाहिँ, म त आएको पनि धेरै भएको छैन। सो अहिले चाहिँ एक वर्ष भयो, अब एक वर्षभित्रमा त अब अलि थाहा हुन पऱ्यो नि त मलाई पनि होइन। सो त्यति चाहिँ मलाई थाहा भइसकेको छ। बाटो त खाली छ त, कोही पनि छैन त, म नै लास्ट हो कि हो। हुन त म पनि अब अलि ढिलै उठ्छु होइन, अब ढिलै उठ्छु भन्नाले अब नि टाइममा उठ्नु सकिन्न अब होइन, अब काम गरिन्छ साँझ, टाइममा उठेर अब हिँड्न नि सकिन्न, किनकि बिहान उठ्नु पऱ्यो, उठेपछि फ्रेस हुनुलाई आधा घन्टा टाइम लाउँछ, टाइममा उठ्न सकिन्न, किनकि त्योभन्दा बढी उठ्यो, त्योभन्दा बढी छिटो उठ्यो भने निन्द्रा लाउँछ क्लासमा फेरि होइन। बरु 2-4 मिनट लेट जाने नि होइन, त्यो बरु बेस हो कि होइन।
2-4 मिनट लेट गएपछि बरु केही हुँदैन, केही फरक पर्दैन। मेन रोड चाहिँ हाम्रो उता छ। फेरि हल्ला भयो कि हल्ला, फेरि हल्ला गर्छ नि।
मैले केटाहरूलाई भनिसकेँ, केटाहरूलाई
यता चाहिँ मजाले सुत्दिरा। यहाँको चाहिँ सबै गइसकेछ।
तिमी कहाँ गएको आफै सम्झेँ, मैले भन्थेँ। मलाई थाहा कि
ओए बिन्ता, ओए विनिता, यहाँ हेर न, यहाँ हेर न, एउटा स्माइल देऊ न, देऊ न, देऊ। के छ र? स्याङ्जा, स्याङ्जा छापा भन्दा मुनि।
छापाभन्दा मुनि भने मिरमिरे सुन्दर।
छापा भन्दा मुनि मिर्मी त नि। मिर्मी बजार पुग्यो, मिर्मी पुग्यो कि नै? म पनि त त्यहाँमा गएको अस्ति। हामी पो कालो मान्छेमा। सोल्ली आउन।
देखते हैं बैठ मजा आएगा।
हेलो सोल्ली, यहाँ आउन, यहाँ माथि आउन, आउन, आऊ, यसो परिचय गरौँ होइन। पण्डित लास्टै रिसा छ बे मा। कसम धेरै दिनपछिमा कलेज आउँदा त अलिक कसो कसो हुँदो रहेछ बे। जाममै सराइदिने त होइन फेरि। अहिले मौसम खराब छ, बाहिर गए बार त।
म लास्टै हेन्ची देखिँदो रहेछ यार।
के म ह्यान्सी होइन र? ओए प्रदीप, अस्ति चाहिँ भनिदेऊ न केही केही, गाइज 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 भनेर केही भनिदेऊ न। यहाँको अगाडि कहाँ गयो बे आज भोलि? उसको उस छैन अहिले, क्लासको उस छैन, रुच छैन अहिले, मनिटर छैन। यहाँको त सबै गयो त बाहिर। मेरो हो क्या सोझो आनन्दले छ भत्ते के छ? कसम तिम्रै फोटो राखेर उस गरिदिने हो होइन, हाम्रो पण्डित बा भनेर। साथी निन्द्रा लाग्यो। ओए टियोन, ओए ओए, त्यहाँ मेरो भ्लग लगाऊ त। मेरो 10K subscribe पुगिसक्यो।
मेरोबाट 10K होइन, 1000 भन्दा भने मेरोबाट 100वटा जिमेल।
ल बनाऊ बनाऊ, तिमीले 100वटा बनाऊ त ल, 100वटा बनाऊ होइन।
बनाउने के तपाईँले?
निमोनिया छ भन्छ क्या?
तिमीले बनाऊ न, तिमीले 100वटा बनाइदेऊ होइन, सबमा सब्सक्राइब हान्देऊ, अनि फेरि 1 घन्टा पुरा भिडियोमा वाच गरिदेऊ, अनि वाच टाइम त पुगिहाल्छ के। मेरो वाच टाइमै पुगेन गाइज, सपोर्ट गरौँ यार सबैजनाले यार। फाइनली केटा हो, एक्जाम दिएको पनि आइसक्यो ए।
खै शिक्षाको यहाँ
यो होइन कि यसमा हो के?
होइन, यसैमा यहाँ चाहिँ
त्यो त मेरो हो के?
कता गयो त?
त्यो त मेरो हो नि त।
शिक्षामा सीताले यहाँ। ओइ, हामी त यार खप्परै रहेछ यार, हाम्रो शिक्षकै भयो।
ओइ कहाँ हो खै शिक्षाको शिक्षा भनेको कसको हो? क्या कमेडी छ क्या हाम्रो केटाहरू फेरिमा। ए सो म चाहिँ यो चाहिँ शिक्षा होइन, म चाहिँ पास भइदिइरहेको रहेछ, अरूमा त विषय लगाइदिइरहेको छ यार। आफू त नपढ्ने मान्छे होइन। यहाँ म्यामहरूले नि यस्तो हल्ला गर्छ कि, यस्तो हल्ला गर्छ कि। सीताको।
सीता ल्याउ न। यो के सीता?
कसको र यो? ए युवराजको यो। खै यहाँ ल्याउ, देखाउ न यहाँ।
साथी तिम्रो यसभन्दा धेरै आउने नम्बर हो।
क्या हल्ला गर्छ बे मा। भयो नि, त्यो त पास हो नि त। कस्तो कुरो गर्छ तिमीले पनि। हेर्नु न म्याम उहाँ हुनुहुन्छ, यस्तो हल्ला गरे नि यार। मेरो अक्षरहरू न यस्तो नराम्रो हुन्छ मेरो अक्षर। म त न पढ्छु न के गर्छु, त्यसै हो कि। हेर न मा। के हो यो? आलु आलु, यहाँ त आलु आलु आइदिरहेको छ है।
त्यो गुरुङले के लेख्छ
अक्षर हेर न, अक्षरमा अक्षर हेर न, पहिला अक्षर हेर न मा।
भिडियोमा त राम्रो।
ए, के हो यो?
वान।
लेखेको चाहिँ सबै मिल्यो बट यहाँ चाहिँ अलि बिग्रेको रहेछ। यहाँ मात्र नत्र अझ लेखेको भए मिल्थ्यो होला है, होइन? के हो बे यो? मा बाटो पुरा जाम गरिदिरा। बाटो सब फुल गरिरहेको के मा। ल तनाव फुस्कियो बे मा। सेट, के हो यो? म चाहिँ यहाँ केटाहरूलाई बिर्सिलो मागेको छु त। सो फाइनली हाम्रो चाहिँ अब क्लास भन्नाले अब छुट्टी भइसकेको छ। अनि सो म चाहिँ अहिले घर फर्किँदै, अनि अगाडि चाहिँ को जानुभएको छ अगाडि होइन। मा। सो मैले चाहिँ सुनेको क्या होइन, अब नेपालको भ्लगर छ नि अब एकजना रतन कार्की होइन, ऊ रतन कार्की चाहिँ जापानमा थियो होइन, बाहिर देश जाने यताउता गर्ने उहाँले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो क्या होइन। सो उहाँको बारेमा चाहिँ उहाँले चाहिँ अब एउटा दुईवटा केही शब्द बोल्नु भएछ क्या होइन, दुई चार शब्द बोलेकोमा अब केपी बाले अब उहाँ जापानदेखि ल्याएर क्या होइन, उहाँलाई चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ होइन, ल्याएर अब चाहिँ उहाँलाई अब एक वर्षको लागि अब जेलमा थुन्ने अरे, त्यस्तो कुरा मैले चाहिँ सुनेको थिएँ होइन। बढी जसो चाहिँ त्यो सोसियल मिडिया बढी चाहिँ त्यो उस भइरहेको छ कि होइन। सो म चाहिँ के भन्न चाहन्छु भने होइन, त्यस्तो होइन क्या होइन, जब एक दुई शब्द बोल्नेमा के जान्छ। अब हामी जस्तो अब हुन त ऊ ठुलो मान्छे होइन, ठुलो मान्छे भयो भन्नेमा अब यो ठुलो मान्छे अब यो पनि पढेको लेखेको छ यस्तो उस्तो भनौँ भनेर त्यस्तो भनेको होला होइन। अब हामी पनि अब जस्तै हामी पनि नर्मल मान्छे होइन, सानो भ्लगर हो होइन, हामीलाई के भन्नु छैन, हामीले भन्छौँ के बेला साला होइन कि यार, के बा भयो कि अब हजुरको अब उमेर सकिसक्यो हजुरको होइन, अब उमेर नि ढल्किसक्यो, अब मरेर लानु केही छैन। अब बालेन शाह जस्तो युवालाई दिनु न होइन, नेता बन्नु लागि अब यो देश सम्हाल्नु लागि होइन, त्यस्तो दिनुपर्छ कि। अब सबैको पालो पैँचो हो, अब किन लड्नु, किन अरूलाई त्यस्तो गर्नु होइन। सो त्यही हो क्या। अनि होइन अब हामी यस जस्तो यस्तो नर्मल मान्छे त हामीले भनेर त अब केही काम छैन होइन, भनेर केही फाइदा हुनेवाला पनि छैन। सो हामी चाहिँ नबोल्दै बेस होइन, तर केपी बा चाहिँ तर यस्तो गर्न हुन्थेन क्या, यस्तो गर्न पनि हुँदैन। सो त्यही हो क्या, यस्तो गर्नु हुँदैन है। यस्तो लफडा धेरै पर्नु हुन्न, किनकि अब चाहिँ यस्तो लफडा धेरै पर्यो भने चाहिँ अब फेरि आफू नि नराम्रो हुन सकिन्छ होइन। अब ऊ चाहिँ अब जब दुई शब्द बोल्ला अब त्यस्तो भयो भने अब हाम्रो के हाल हुन्छ। हुन त हामीलाई त के गर्न, हामी किनकि नर्मल, हामी नर्मल मान्छे हो क्या, नर्मल हो क्या। स्टुडेन्ट पनि आउन लागिसक्यो, अगाडि चाहिँ कोही पनि छैन, लास्ट खाली भइरहेको छ। ए कुन सुड्डो आइदिएर अगाडि फेरि। यही हो अब बुटोलको नजारा, अब यही हो, अब यस्तै हो, अब घामसाम लाउन अब यस्तै हो, यस्तै छ। अब जाडो सुरु भयो फेरि यस्तै हो क्या, अब घाम पनि त्यति देखिन्न क्या, पहिला घाम कति चर्किन्छ नि त होइन। अब यस्तो हो, अब गर्मीमा फेरि यस्तो लास्टै बल्छ नि त घामलाई पनि यहाँ फेरि होइन। के छ मेरो दाजु?
त कलेज गइयो नि। आज चाँडै उठेको, कलेज गइयो आज त। कहिले काहीँ यस्तो हल्का के गर्नु, कलेज पनि हिँड्नु पऱ्यो होइन। दिनदिनै सुतेर मात्र भएन, भैँसी चाहिँ सुते सुतै सुते सुतै जतिखेर नि सुतेको सुते भएर भएन नि त। बेला बेला त कलेज पनि त हिँड्नुपर्छ, कलेज चाहिँ हिँड्नुपर्छ, त्यही हो।
फाइनली म चाहिँ घर आइसकेँ। सो यो चाहिँ घर चाहिँ होइन, चाहिँ रेस्टुरेन्ट हो। सो म चाहिँ रेस्टुरेन्ट आइसकेँ अनि अब चाहिँ टक्क लगाएर फ्रेस भएर काम गर्नुपर्ने हुन्छ मैले फेरि अब होइन। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। Thanks for my watch video. Okay, bye.